होइन, यो आर्यन राई भन्ने यो सुँगुरे किन यतिसम्म चाहिँ यो के अरे म्यानरलेस भएको होला है? अब संसद भवनमा पुगेर त्यहाँ बाहिर त्यस्तोरी मान्छे बसेको छ स्वागत गर्नुको लागि, गेटमा गएर बाइकबाट ओर्लेर थुकेको छ कि भुइँमा के। यो कतिसम्म कुत्ता होला है? यो जस्तो भतुवा त कोही छैन होला के। मासाले यसलाई नजिक हुनु पाए नि यसको त माटुनी बङ्गारा फुस्काइदिन्थेँ कि म के। मलाई साह्रै मन परेन यो त, किन भन्दा यसले त्यो
कस्तो के तपाईँ अमेरिकाको डोनाल्ड ट्रम्प हो र तपाईँले निलम्बन गर भन्ने बित्तिकै सरकारले यहाँ निलम्बन गर्ने। अनि आयो थुकेको कुरा। अब हेर्नु, आर्यन दाई मान्छे हो के को कुत्ता हो? कुत्ता भएको भए त तपाईँको मुखमा थुक्ने होइन मुतेर जान्थ्यो कि हाम्रो आर्यन दाईले। त्यो भएर फिटमेन दाई धेरै तपाईँ पत्र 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 नगर्नु के। बालेन दाई हिजो ढुक्क बस्नु भनेको होइन, ढुक्क चाहिँ म फिटमेन दाईलाई ल्याएर जेलमा कोचेपछि चाहिँ हुन्छ। तपाईँले पनि अनि आफ्नो बुढी छोराछोरीलाई यहाँनिर टुहुरो बनाएर अमेरिका भाग्नु भएको छ त हौ। आफ्नो पनि कहिलेकाहीँ अनुहार हेर्नुहोस् क्या, आफू गति लाग्दो भएको भए संसार सारा गति लाग्दो लाग्थ्यो, आफू नै गति लाग्दो हुनुहुन्न तपाईँ। अनि यो धेरै मुख छाडेर तपाईँ चाहिँ पुरा आफूले आफूलाई महान मान्छे जस्तो नसोच्नुहोस् है। नेपाली हो भने चाहिँ अलिकति मर्यादामा बस्नु तपाईँ पनि है। छोरी चेलीबेटीलाई पनि मन परी भन्नुभएको छ, कसैको रकेल भनिदिनुहुन्छ, कसैलाई रन्डी भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ। तपाईँ आफै पहिला सुध्रिनुहोस्, पहिला सुध्रेर तपाईँ यस्तो राम्रो व्यक्ति बनिनुहोस् कि अनि तपाईँले कसैलाई राम्रो व्यक्ति बनाउन सक्नुहुन्छ क्या। फिटमेन दाई अति नै भइसक्यो क्या। अनि जो पाए त्यहीको तपाईँ फेलामा पर्नु भएको थियो होला, मेरो मेलामा पर्नु भएको थिएन, अब मेरो मेलामा पर्नुभयो। यसरी अर्काको इज्जत उछालेर आफू राम्रो हुने भन्ने हुँदैन क्या। आफ्नो इज्जत झन् त्योभन्दा 1000 करोड पर्सेन्ट चाहिँ उछलिरहेको हुन्छ। त्यहाँनिर संसदको कुरा आयो, संसदमा नमस्ते गरेर बसिरहेको थियो, उहाँले नमस्कार पनि गरेर जानुभएको छ, तपाईँहरूले सुन्नु भएन। त्यो क्यामेराले जुम गरेर खिच्न सक्यो, उहाँको भोइसलाई जुम गरेर लिन सकेन। अर्को कुरा उहाँले ब्याग बोकिराख्नु भएको छ, थुक्ने कुरा आयो, उहाँ बाइकबाट त्यस्तो हतारमा हुरी बतास आइरहेको समयमा बाइकमा आउनु भएको छ, संसदमा ढिलो भइसकेको छ। हरेक काम हुन्छ, यता श्रममा जानु पर्यो, अर्को मिटिङ, कसको के दुःख सुन्नु पर्यो, कताबाट के। अनि त्यो कारणले गर्दाखेरि तपाईँको जस्तो फुर्सद छैन नि, तपाईँ जस्तो अमेरिकामा गएर ए बिलगढको जिन्दगी जिउनु भएको छ नि, तर हुन त शरणार्थी नै होला, टोइलेटै सफा गर्दै गर्नुभएको होला, उहाँको धेरै कामहरू छ क्या। त्यही कारणले गर्दा आज उहाँ संसदमा हुनुहुन्छ र माननीय बन्नुभएको छ। तपाईँ माननीय बन्नु भएको छैन, उहाँको त्यही परिश्रम, उहाँको त्यही मेहनतले गर्दा आज उहाँ त्यहाँ पुग्नु भएको छ क्या। र थुकेको कुरा आयो, हामी मानव जाति हो, हामीलाई थुकाउँछ, ए थु गर्दा थुक्दा पनि मेरो यो थुक भुइँमा परेन कि हावामै बिल्लियो होइन। त्यो कारणले गर्दा यत्रो ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन। अब उहाँले टिस्यु बोकेर जानुभएको भए, रुमाल बोकेर जानुभएको भए हुन्थ्यो, तर पनि त्यो बेलामा उहाँको मुखमा भुसुना केही छिर्यो होला, जसको कारणले फु फु गर्नु पनि सकेको हुन्छ। थुकै निस्केको छ भन्ने क्या ग्यारेन्टी छ र? थुक भुइँमा खसेको छ भने त्यो थुक भुइँमा टिपेर लगाउनुहोस्, तपाईँको बुद्धि अनि तपाईँको दिमाग अनि तपाईँको यो बोली अलिक सुध्रिन्छ, शुद्ध हुन्छ। अचम्म लाग्छ के मलाई, थुकेको भने थु पनि गर्न सकेको हुन्छ नि त किरा परेर, त्यो पनि कमन सेन्स लाउनुहोस् कि, यति त कमन सेन्स लाउन सक्नुहुन्छ यार तपाईँहरूले।